हेलो, ल नमस्कार सबैजना साथीहरूलाई। देखिराख्नु भएको छ? Okay, good evening, good evening. तपाईहरुलाई बोल्न दिनुपर्छ कि पर्दैन आज? त मैले एकचोटि तपाईहरुको क्वेरिज लिने भए। ल, good evening and happy Holi once again all of you है। साथीहरू सुनिराख्नु भएको छ मलाई? ल अब आज हामी लगभग भेक्टर थ्योरमहरू सक्यौँ हिजोबाट, अब एउटा सर्कलको बाँकी छ। साथीहरूले हिजो जुन सर्कल पढाउनु भन्नुभएको छ, कसैले ट्रिगोनोमेट्री भन्नुभएको छ, आज सर्कलको चाहिँ स्लाइड बनाएको छ होइन। आज सर्कललाई सरसर्ती हेरौँ। मैले चाहिँ यो 55 प्र्याक्टिस बुकबाट यहाँनिर चाहिँ केही बुझाउनलाई, यसको समरीमा बुझाउन तपाईँहरूलाई यहाँ अगाडि स्क्रिनमा देखाएको छु। बोल्नुहोस् त साथीहरू, तपाईँहरूलाई बोल्न सक्ने अप्सन छ।
कोअर्डिनेटको सर्कलवाला पार्ट चाहिँ पढाइदिनु।
कोअर्डिनेट ज्योमेट्रीको सर्कलवाला, त्यही त मैले बोर्डमा देखाएको छु, हेर्नु त।
हजुर, त्यही वाला।
ए होइन त?
त्यही हो, त्यही हो।
ओके, ल साथीहरू देखेको छ होइन, सुरु गरौँ है त। जस्तो हामीलाई सरसर्ती पहिला फर्मुला रिभ्यू गर्छु, अनि त्यस पछाडि चाहिँ कस्तो खालको प्याटर्नको क्वेसनहरू सोधेको छ, अनि लङ क्वेसनबाट म सुरु गर्छु, अनि कभर नभएको सर्ट क्वेसन अर्को दिन गरौँला है त। ओके, जस्तो फर्स्टमा हेर्नुहोस् त, नम्बर 1 हामीलाई यसमा चाहिँ ब्याकग्राउन्डमा तपाईँहरूको त्यहाँको हल्ला बोल्नु पर्यो भने साउन्डलाई अफ गरेर बोल्नु होला। त्यहाँ तपाईँहरूले बोलेको हल्ला गरेको यहाँ अरू साथीहरूलाई डिस्टर्ब हुन्छ। हामी जुममा र प्रत्यक्ष फेसबुक लाइभमा छौँ, त्यसैले आवश्यक परेको बेलामा अन गरेर सोध्नु होला, नभए म्युट गर्नु होला है साथीहरू, बुझ्नुभयो नि? ल
बुझ्यो सर।
अब यसमा चाहिँ हाम्रो फर्स्ट केस चाहिँ के हो त, सर्कलको centre at origin, centre at origin छ होइन, अनि रेडियस are दिएको छ। भनेको यो 1 नम्बरमा चाहिँ कस्तो हो त भन्दा हामीले यसरी सर्कललाई फर्स्ट केस चाहिँ सेन्टर एट ओरिजिन छ है। यो मैले अर्को फर्स्टकै बनाइदिएँ, सेकेन्ड केसमा एकैचोटि नजाउँ है। फर्स्ट केसमा चाहिँ जस्तो हामीले यसरी सर्कल बनायौँ, अनि यो सर्कलको सेन्टर चाहिँ सेन्टर एट ओरिजिन के, यसको सर्कलको सेन्टर चाहिँ ओरिजिनमा छ र रेडियस are छ, रेडियस चाहिँ आर छ भने है, यो फर्स्ट भनेको यो केस हो। अब यो कोअर्डिनेट एक्सिस भयो है, कोअर्डिनेट एक्सिस एक्स वाई यस्तो छ भने यो फर्स्टको चाहिँ के हुन्छ त, the centre of circle at origin, वृत्तको केन्द्र उद्गम बिन्दु भयो भने, वृत्तको केन्द्र उद्गम बिन्दु भयो भने त्यो केसमा चाहिँ के हुन्छ त भन्दा, ल यसको डिस्टेन्स फर्मुला लगाइदिनुहोस् त, अथवा डाइरेक्ट मैले फर्मुला मात्रै यसलाई डिराइभ गरिदिउँ डिस्टेन्स फर्मुला लाएर कि सिधै फर्मुला मात्रै लेख्दा बुझ्नुहुन्छ?
सिधै फर्मुला लेखिदिनु सर।
सिधै फर्मुला हो भने यसको के हुन्छ भन्नु त, x square plus y square is equal to r square हो। ल हेर्नुहोस् त, सर्कलको इक्वेसन हुनको लागि जस्तो लिनियर इक्वेसन चाहिँ एक्स प्लस वाईको फर्ममा आउनुपर्छ भने सर्कलको इक्वेसन हुनको लागि के हुनुपर्ने रहेछ त, x square plus y square चाहिँ कम्पलसरी आउनुपर्छ, नभए त्यो सर्कलको इक्वेसन हुँदैन है। ल फर्मुला यो 1 को यसरी रिभिजन गरेँ मैले। सेकेन्डको चाहिँ सेन्टर एट एचके भनेको यो सर्कलको यो ओरिजिनमा सेन्टर छैन है। जस्तो अघि मैले सुरुमा बनाएको फिगर जस्तो यस्तो टाइपको छ है, यसको सेन्टर, यो सेन्टर चाहिँ कुनै पोइन्टमा छ, यो एच कमा के भन्ने पोइन्टमा चाहिँ यसको सेन्टर छ।
भने यस्तो केस हुँदाखेरि है, यस्तो हुँदाखेरि अनि यसको रेडियस are छ, सपोज यसलाई टचै गरेको भए पनि अथवा टच नगरेको भए पनि भयो। यस्तो केसमा चाहिँ यो पोइन्ट कुनै पिएक्सवाई छ, यो पी भन्ने पोइन्ट एक्स कमा वाइ छ भने अथवा यस्तो केसको यो सेकेन्ड जस्तो केसको चाहिँ हामीलाई यसमा चाहिँ खास यो मैले सी भने सी र पीको डिस्टेन्स निकालिदिने हो। CP square is equal to के हुन्छ? H minus x whole square plus y minus k whole square हुन्छ नि। त्यसैले ल यसको फर्मुला भन्नुहोस् त यो सेकेन्डको, the center of circle is HK and radius R है, एन्ड रेडियस are भएको केसमा के हुन्छ फर्मुला भन्नुहोस् त साथीहरू। हो, भेरी गुड, एक्स माइनस एचको whole square plus y minus k whole square is equal to r square है। यो चाहिँ सबैभन्दा यहाँ इक्वेसन निकाल्नको लागि सबैभन्दा धेरै युज हुने फर्मुला चाहिँ यो। अब त्यसै गरी the end of diameter are given, two end point चाहिँ दिएको केसमा के हुन्छ त फर्मुला, ल भन्नुहोस् त। X minus x1 x minus x2 है, यो दुईटालाई कन्टिन्यू राख्नुहोस्, त्यसपछि बिचमा प्लस अनि y minus y1 y minus y2 is equal to 0 0 हो। बुझिराख्नु भएको छ? अब यसै गरी अब पासिङ थ्रु the origin, ओरिजिनबाट pass भयो भनेको यो आर स्क्वायर भनेको h square plus k square हुन्छ। ल यो केसको फर्मुला के हुन्छ भन्नुहोस् त साथीहरू। ओरिजिनबाट पास भयो होइन, अनि त्यसमा हामीले रेडियस भनेको चाहिँ के राख्यौँ त? रेडियस भनेको पाइथागोरस थ्योरम लागेको छ क्या, हेर्नु न। यो आर भनेको चाहिँ के हो त? H square plus k square हो। यो कहाँबाट पास हुँदा, कहिलेकाहीँ तपाईँहरूलाई स्पेसल केस सोध्छ, कहाँबाट पास हुँदा भनेर सोध्छ, ओरिजिनबाट pass, sorry passing through the origin, ओरिजिनबाट pass हुँदाको केस सोध्छ है। त्यो केसमा के गर्ने हामीले, आरको ठाउँमा त्यही नै हो है, जस्तो आरको ठाउँमा चाहिँ हामीले के गर्छौँ त, x minus h whole square plus y minus k whole square is equal to r square हो नि त। आरको ठाउँमा चाहिँ यो भ्यालु राख्छौँ, h square plus k square, बुझ्नुभयो? आरको ठाउँमा के हुन्छ अरे, h square plus k square हुन्छ है। आरको ठाउँमा h square plus k square. ल यति स्क्रिनसट लिनुहोस् अथवा यति बुझ्नुभयो भने म अर्को स्लाइडमा जान्छु है त साथीहरू। यहाँसम्म बुझिराख्नु भएको छ? ल यतिलाई स्क्रिनसट लिनुहोस् त।
भयो सर, अर्को स्लाइड।
यो ओ म्याथ हो है, यो ओ म्याथ हो, अप्सनल म्याथको सर्कल। सी म्याथको सर्कल चाहिँ हाम्रो एङ्गलहरू निकाल्ने अथवा एक्सपेरिमेन्ट भेरिफिकेसन गर्ने, सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गलको रिलेसन निकाल्ने, inscribe angle standing on the same arc are equal, angle at semi circle is 90 degree, त्यस्तो टाइपको छ नि होइन। तर यसमा चाहिँ हामीले इक्वेसन पढ्नुपर्छ, सी म्याथको जस्तो होइन है। ल अब हेर्नुहोस् त, if the circle touches the x axis, सर्कलले x एक्सिसलाई टच गर्यो, ल यो सर्कलले ठ्याक्कै एक्स एक्सिसलाई टच गर्यो भने हाम्रो यो डिस्टेन्स र यो डिस्टेन्स है, यो के र आर बराबर हुन्छ क्या। यो वाइ कम्पोनेन्ट चाहिँ के हो, यो एक्स are हो भने are is equal to के हुन्छ भनेपछि हाम्रो मेन इक्वेसन के हो त, x minus h whole square plus y minus k whole square is equal to r square हो। र हामीलाई यो केसमा के दिएको छ त भन्नुहोस् त, आरको ठाउँमा हामीले यसलाई आरको ठाउँमा यहाँ के रिप्लेस गर्ने हो, x minus h whole square plus y minus k whole square is equal to r भनेको के स्क्वायर हो। यो दुईवटै पोसिबल भयो, के को भ्यालु दियो भने आर अथवा आर को भ्यालु दियो भने के, हामीले जुनसुकै पनि युज गर्न सक्ने भयो। ल यो बुझ्नुभयो।
अब सर्कलले यहाँ ठ्याक्क उल्टो छ है साथीहरू, हेर्नुहोस्, एक्स एक्सिसलाई टच गर्यो है, एक्स एक्सिसलाई टच गर्यो भने नर्मल्ली हामीले एक्स भनेको एच सम्झन्छौँ नि त होइन, तर यहाँ चाहिँ रेडियस चाहिँ केसँग बराबर हुन्छ? केसँग बराबर हुन्छ। र यदि सर्कलले वाइ एक्सिसलाई हेर्नुहोस् त, यो सर्कलले वाइ एक्सिसलाई टच गर्यो भने त्यतिखेर चाहिँ हामीले के हुन्छ त, यो एच यहाँदेखि यहाँसम्म टच गर्यो भने त सर्कलको सेन्टरदेखि यहाँसम्म इन्सक्राइबसम्मको डिस्टेन्स रेडियस हो होइन। त्यसैले यो एच चाहिँ केसँग बराबर हुन्छ त साथीहरू? यसको रेडियससँग बराबर हुन्छ होइन। यो सर्कलले कुन एक्सिसलाई टच गर्दा त? वाइ एक्सिसलाई टच गर्दा। वाइ एक्सिस, वाइ भनेको के त? के जस्तो सम्झने, तर के को उल्टो यहाँ एचसँग चाहिँ रेडियस बराबर हुन्छ। त्यसैले वाइ एक्सिसलाई टच गर्दा अब मैले यहाँबाट सिधै फर्मुला लेख्ने हो भने x minus h whole square plus y minus k whole square is equal to एउटा त आरआई स्क्वायर भयो, अर्को x minus h whole square plus y minus k whole square is equal to, अब यहाँ हेर्नुहोस् है, यहाँ एउटा त हुन्छ हाम्रो एच स्क्वायर हुन्छ, त्यति मात्रै होइन, यो आरको ठाउँमा के हुने भयो त? यहाँ आरको ठाउँमा एच हुने भयो है। अघि चाहिँ हामीले के को ठाउँमा आर पनि त हुन्छ नि, जस्तो यसलाई मैले अघि पछि भनौँला भनेको थिएँ, त्यहाँ छोडियो है। जस्तो यसलाई मैले यहाँ अर्को कलरले ओभरल्याप गरेँ, जस्तो यहाँनिर यो आर जे छ यहाँ पनि त्यही नै हुन्छ, आर हुने रहेछ हो, बुझ्नुभयो? के र आरको भ्यालु त बराबर हो नि त। अब त्यस्तै हो भने यहाँनिर यो आर चाहिँ एचसँग बराबर हो नि त, अनि यो एचको ठाउँमा हामीले के लेख्न मिल्ने रहेछ? आर लेख्न मिल्छ। क्लियर भयो? यो मैले अहिले रिप्लेस गरेको बुझ्नुभयो साथीहरू?
बुझ्यो सर।
बुझ्यो? केही कन्फ्युजन छ? त्यसो भने ल सर्कलले बोथ एक्सिसलाई टच गर्दाको केस के हो त?
सर, एकपल्ट रिपिट गरिदिनुहोस्।
जस्तो कुन चाहिँ यो 5 को बुझिएन? ए 6 को बुझिएन है। 6 को चाहिँ के हो त भन्दा म यसलाई अलिकति फेरि गरिदिन्छु नि त, यसलाई म फेरि गरिदिएँ है त, हेर्नुहोस् है त, यो 5 को पनि ल सर्कलले वाइ एक्सिसलाई टच गर्यो। हाम्रो मेन फर्मुला भनेको एक्स माइनस एचको whole square plus y minus k whole square is equal to r square हो मेन फर्मुला है। अब हेर्नुहोस् त, आर र एच एकपल्ट हामीले x minus h whole square plus y minus k whole square is equal to r भनेको एच रहेछ, आरको ठाउँमा एच स्क्वायर लेख्न मिल्यो है। बुझिराख्नु भएको छ? यो र यो सेम हो, एउटा केस, दुईवटा केस हुन्छ नि यसमा, यो एउटा भयो। यसको सेकेन्ड के हुन्छ त भन्दा एक्स माइनस यो एच भनेको ठाउँमा आर लेख्न मिल्यो क्या, एच र आरको भ्यालु बराबर हो है। Y minus k whole square is equal to यहाँ आर लेखेको छ नि एचको ठाउँमा यहाँ आर स्क्वायर लेख्न मिल्छ। यो दुईवटा कन्डिसन यसबाट निक्लिन्छ भनेको हो के। अब बुझ्नुभयो? केही गरे होइन कि यो आर भनेको ठाउँमा एकपल्ट आर भनेको एच लेखेको, आर र एच बराबर हो। अर्कोपल्ट हामीले यो जुन आर छ नि आरको ठाउँमा आरै राखेको हो र आर र एच बराबर छन्, त्यसैले यो एचको ठाउँमा पनि आर राखेको
सर, यो सेन्टर एच कमा के दिएको बेला र सेन्टरको साटो अब रेडियस दियो भने त्यसरी गर्नेवाला हो यो।
हो। हो, त्यो कस्तो क्वेसन सोध्छ भन्दाखेरि म भनिदिन्छु। जस्तो find the equation of circle both एक्सिसलाई touch गर्यो भने कुन क्वाड्रेन्टमा टच गर्यो भनेर पनि भन्छ। जस्तो यो 6कै नम्बरको यसकै कुरा गर्ने हो भने म यो पछाडिपट्टि पहिला यति केस बुझ्नुहोस् होइन, अनि म एउटा क्वेसन लेखेरै गरिदिन्छु त्यो खालको क्वेसन। जस्तो यसमा चाहिँ कसरी क्वेसन सोध्छ भन्दा find the equation of the circle having center suppose 3, 4 And center lies first quadrant हैन, पहिलो क्वाड्रेन्टमा चाहिँ त्यसको सेन्टर लाइज हुन्छ र circle touches the y axis भन्यो भने त्यतिखेर आर दिँदैन, रेडियस दिँदैन, अनि रेडियस दिएन र सर्कलले वाइ एक्सिसलाई टच गर्यो भने भ्यालु केसँग इक्वल हुन्छ त? एचसँग इक्वल भयो नि त हैन, आरको भ्यालु आएन त, आर भनेकै एच हो, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
हो यस्तो केसमा। अनि if circle touches the base both axis भन्यो भने h is equal to r is equal to k, तिनैवटा बराबर हुन्छ नि। सर्कलले बोथ एक्सिसलाई टच गर्यो, यो केस बढी सोधेको छ है। सर्कलले यता वाइ एक्सिसलाई पनि टच गर्यो, यता एक्स एक्सिसलाई पनि ठ्याक्कै टच गर्यो कि। रेडियस भने त सेन्टरदेखि कहाँसम्म, इन्सक्राइबसम्म, सर्कमफेरेन्ससम्मको डिस्टेन्स हो नि त, परिधिसम्म, वृत्तको केन्द्रदेखि परिधिसम्म छुने रेखालाई हामीले के भन्छौँ त? अर्धव्यास रेडियस भन्छौँ होइन। हो त्यही रेडियस चाहिँ रेडियसले ठ्याक्कै यहाँ टच गर्यो भने यो टच गर्यो नि त, यो लाइनले टच गर्ने बित्तिकै यो रेडियस भयो, यो र यो त्यतिखेर बराबर हुन्छ। त्यसैले सर्कलले बोथ एक्सिसलाई टच गर्यो भने यो हुन्छ। त्यसैले यहाँबाट हामीले तिनवटा केस, तिनवटा फर्मुलाहरू अराइज हुन्छन्। यो फर्मुला कण्ठ गर्नुपर्ने होइन, बुझ्ने हो, भ्यालु एउटै राख्ने हो कि। जस्तो यहाँ हेर्नुहोस् है त, एक्स माइनस एउटा एचको whole square plus y minus के को whole square is equal to r square हो नि त मेन फर्मुला। र यसबाट हामीले पोसिबल तिनवटा फर्मुलाहरू बनाउन सक्छौँ। त्यो तिनवटा फर्मुला, यो चाहिँ मेन फर्मुला भयो है। सब फर्मुला के बनाउन सकिन्छ त? एच राखिदिनुहोस्, x minus h whole square plus y minus h whole square is equal to h square, यो एउटा रिलेसन भयो है। सेकेन्डमा एउटा के लिनुहोस्, सबै भ्यालु सेम हो क्या, जुन राखे पनि सेम आउँछ भन्ने हो। फेरि यो तिनैवटा फर्मुला कण्ठ गर्नुपर्छ भन्ने चाहिँ होइन, बुझ्नुहोस् है। यो आर स्क्वायर होइन, यसको ठाउँमा हामीले के राख्नुपर्ने रहेछ त? आर स्क्वायरको ठाउँमा के राख्नुपर्ने रहेछ भन्नुहोस् त? हो के स्क्वायर, बुझ्नुभयो है, बुझिराख्नु भएको छ नि। त्यसै गरी अर्को केस के हुन सक्छ?
तर हजुरले जुन त्यो फर्स्टमा फर्मुला लेखेको हुनुहुन्छ नि, अनि हामीले ठाउँमा आर लेख्नु मिल्दैन?
यो फर्स्टमा हो, त्यो केसमा लेख्दैछु त लास्टमा, त्यो त मेन फर्मुला भयो, यो रेडले लेखेको मेन फर्मुला भयो र यसको तिनवटा केसहरू हुन सक्छन् क्या। यो त मेन फर्मुला भयो नि त, यो मेन फर्मुला भयो होइन। यसको तिनवटा केसहरू, एउटा यो फर्स्टमा मैले लेखेँ, अर्को सेकेन्ड, अब यहाँ थर्डमा लेख्दैछु। तपाईँले भनेको आरको केस यहाँ आयो नि त, x minus r whole square plus y minus r whole square is equal to r square. बुझ्नुभयो नि, यही केस भन्न खोज्नु भयो होइन। तिनवटा केसहरू हुन्छन् है। अब यी तिनवटा केसको फर्मुला कण्ठ गर्नुपर्छ भन्ने चाहिँ होइन, तर अब क्वेसन यो तिनै दुईवटै टच गर्ने टाइपको, सर्कलले बोथ एक्सिसलाई टच गर्ने टाइपको क्वेसन कस्तो आउँछ भन्दा म एउटा क्वेसन सल्भ गर्छु है त, बुझ्नुभयो नि। यसमा जस्तो यसमा चाहिँ यो एच कमा के को भ्यालु चाहिँ सपोज 3, 3 हो भनेर दियो भने, बुझ्नु है, एच कमा के को भ्यालु 3, 3 हो भन्यो भने अब क्वेसन कसरी सोध्छ भन्दा यसलाई म पछाडिपट्टि गएँ है त, अर्को स्लाइडमा जाउँ। ल यो लास्टको है, find the equation of circle having center, यहाँ हेर्नुहोस् है। अब यो मैले ल्याङ्ग्वेजबाट लेखे पनि फिगर बनाए पनि कुरो एउटै हो। यसरी तपाईँहरूलाई यहाँ टच भएको, ओभरल्यापिङ भएको देखायो, यो वाइ एक्सिस, यो एक्स एक्सिस देखायो, अनि यहाँनिर सेन्टरको ठाउँमा चाहिँ हामीलाई 3, 3 भनेर दियो। सपोज यो सेन्टर हो यसको है, सेन्टर 3, 3। यसको find the equation of circle भनेर सोध्यो भने, फाइन्ड इक्वेसन भनेर सोध्यो भने, find the equation of circle, सर्कलको equation find गर्नु कस्तो केसमा त? If the circle, यो के हो, circle touches the both axis होइन, यसमा सर्कलले यहाँ के गरेछ भन्नुहोस् त?
दुइटै एक्सिसलाई टच गरेर।
हो सिन्स सोलुसन है, सिन्स अथवा circle touches the both axis. ल बोथ एक्सिसलाई टच गर्यो भने के हुन्छ भन्नुहोस् त? ल सर्कलले बोथ एक्सिसलाई टच गर्यो भने त्यो केसमा हाम्रो के हुन्छ त? H is equal to K is equal to R हो, तिनवटा भ्यालु बराबर हुन्छन् है। त्यसो हो भने that is हामीलाई यहाँ के दिएको छ? Center at h comma k भनेको कति दिएको छ भन्नुहोस् त? 3, 3 दिएको छ कि छैन?
3, 3।
हो। अब 3, 3 दिएको छ भने यो केस लायो भने रेडियसको भ्यालु के हुन्छ? रेडियसको भ्यालु are को भ्यालु के हुन्छ? केसँग बराबर हुन्छ? हो, एच पनि केसँग पनि बराबर हुन्छ भने 3 युनिट्स हुन्छ क्या, 3 युनिट्स भयो।
3 नै हुन्छ।
अब बुझ्यो? अब यसको इक्वेसन अफ सर्कल के हुन्छ त? ल we have, अब फर्मुला लगाइदिने, जुन लगाइदिए पनि हुन्छ। इक्वेसन अफ सर्कल दुइटै, यो मैले त्यहाँ लेखेको जुनसुकै फर्मुला लगाए नै एन्सर मिल्छ क्या। फेरि यसमा अहिलेको मैले तिनवटा केस लेखेको त्यो लेख्नुपर्छ भन्ने होइन, यसमा त सिधै x minus h whole square plus y minus k whole square is equal to r square हो नि त। यो कसरी बन्छ त भन्दा x minus 3 को स्क्वायर प्लस y minus 3 को square is equal to 3 square. हेर्नुहोस् त सबै भ्यालु सेम भयो कि भएन? एभ्री ठाउँमा 3 छ कि छैन? एभ्री ठाउँमा 3 छ नि त, हो। ल यो बुझ्यो?
बुझ्यो सर।
हो। अब यो एभ्री ठाउँमा 3 छ। अब हेर्नुहोस् त यो चाहिँ सल्भ गरे होइन है। अहिलेको मैले x minus 3 को whole square plus y minus 3 whole square is equal to 3 square थियो। अब यसलाई हामीले ओपन गर्न त आउँछ होला। ए माइनस बीको होल स्क्वायरको formula a square minus 2ab 6x plus b square भनेको 9 प्लस फेरि ए स्क्वायर भनेको यो minus 6y plus 9 is equal to 9। यो 9 9 क्यान्सल गर्न मिलिहाल्यो। अनि सर्कलको इक्वेसन निकाल्दा जहिले पनि एक्स स्क्वायर why स्क्वायरलाई फर्स्टमा लेख्ने, एक्सको टर्म छ भने एक्सको अनि वाइको टर्म प्लस यो कन्सटेन्ट टर्म लास्टमा is equal to 0 है। अब हामीलाई आवश्यक समीकरण which is the required equation, which is the required equation of circle, बुझ्नुभयो यसरी। ल मैले दिएको एउटा इक्जाम्पलको क्वेसन यसरी सल्भ हुन्छ। सोधेको क्वेसन हो है, यही 3, 3 राखेर सोधेको छ, इम्पोर्टेन्ट छ। यो बुझ्यो? कहाँदेखि हजुर? योभन्दा यसैको बुझाउनु भन्नुभयो नि त, म यही बुझाइदिन्छु। ल यसरी सर्कलले बोथ एक्सिसलाई टच गरेको छ र यसको सेन्टर 3, 3 भनेर दिएको छ। ल यति दियो। Find the equation of circle touches the both axis होइन। यसरी दुइटै एक्सिसलाई, वाइलाई पनि एक्सलाई पनि, यो वाइ एक्सिसलाई पनि एक्स एक्सिसलाई पनि दुइटै एक्सिसलाई टच गर्यो होइन। अनि यसको इक्वेसन फाइन्ड गर्नुहोस् भनेर सोध्यो भने के गर्ने भन्दा, अब सर्कलले बोथ एक्सिसलाई टच गरेको छ भनेपछि h comma k is equal to 3, 3 हो नि त। अनि circle touches the both axis है, टचेस the both axis. यो बोथ एक्सिसलाई टच गर्यो भने केस के हो त? त्यो केसमा चाहिँ h is equal to k is equal to r हुन्छ होइन। त्यसो भने रेडियसको भ्यालु 3 युनिट्स रहेछ। यो बुझ्नुभयो? 3 युनिट्स रहेछ। अब त के गरेको त? अब we have, त्यसपछि मैले फर्मुला लगाइदिएको, जुन फर्मुला राखे पनि हुन्छ क्या, त्यो मैले त्यहाँ चारवटा लेखेको थिएँ नि, त्यो मध्ये जे राखे पनि खासमा चाहिँ भ्यालु एउटै हो। यो यसपछिको स्टेप यो है, यसपछिको स्टेप यो, यो एच भनेको पनि 3 हो, के भनेको पनि 3 हो र आर भनेको पनि 3 हो। जुन लेखे पनि सेमै आउँछ भनेको बुझ्नुभयो नि? यति थियो प्रिभियस स्लाइडमा। यो फर्मुला मात्रै युज गर्ने। ल यो बुझ्यो होइन? अब हामी अर्को एक्सर्साइजमा जाउँ।
सर पहिला त्यो अघि नै फर्मुलाहरू लेखेको स्लाइड देखाइदिन, स्क्रिनसट लिन्छु।
ए फर्स्टवाला, ओके।
ल यो हो नि त, यो फर्स्ट लिनुहोस् अनि सेकेन्ड पनि गरिदिउँ है त। एक मिनटमा यो इरेज गरिदिन्छु अनि ल यो स्क्रिनसट लिनुहोस् त, भयो।
भयो सर, भयो।
ल अब अर्को, ल यो लिनुहोस्। ल अब हामी एक्सर्साइजमा जाउँ है त। ए यहाँ एउटा जेनरल इक्वेसन बुझाउनु बाँकी छ है। यहाँ हेर्नुहोस् त, यो जेनरल इक्वेसन अफ सर्कल कहिले थाहा थियो? यो जेनरल इक्वेसन योबाट गर्नुभएको छ, यो जेनरल इक्वेसन भन्ने गर्नुभएको छ यसबाट कहिले?
सर, दिएको इक्वेसनलाई कम्पेयर गरेर गर्ने बेला।
हो, कम्पेयर गर्ने। जस्तो सर्कलको सेन्टर र रेडियस निकाल्नको लागि सबैभन्दा फास्ट मेथड यो है। तपाईँहरूले अर्को मेथडबाट जानु भने एकदम टाइम लाग्छ होइन, यसबाट गयो भने चाहिँ एकदम फास्ट हुन्छ के। जस्तो सर्कलको सेन्टर एचके र रेडियस are निकाल्ने केसको फर्मुलाहरू हुन्छ नि, कहिलेकाहीँ एउटा सर्कलको सेन्टर अर्कोसँग इक्वल हुन्छ अथवा एउटाको रेडियस निकालेर अर्को बी भन्ने सर्कलको के निकाल्नुपर्छ, इक्वेसन निकाल्नुपर्छ। लङ क्वेसन त हाम्रो त्यस्तो टाइपको छ नि त। अहिले कहिलेकाहीँ चाहिँ सर्कलको के सोध्छ, कहिलेकाहीँ चाहिँ सर्कलको के अरे सेन्टर र रेडियस मात्रै निकाल्ने सोध्छ। हो, यो केसमा जेनरल इक्वेसन अफ सर्कल है, यो जेनरल इक्वेसन अफ सर्कल रहेछ। जेनरल इक्वेसन भनेको के हो त? X square plus y square plus 2gx plus 2fy है plus c is equal to 0। यो चाहिँ जेनरल इक्वेसन अफ सर्कल सामान्य है। के रहेछ यो? General equation of circle, general equation of circle हो यो है, बुझिन्छ? अब यो केसमा एचके के हुन्छ त? सेन्टर, सेन्टर एस एचके, सेन्टर भनेको केन्द्र है। नेपालीबाट जोइन हुने साथीहरूले केन्द्र कसरी निकाल्ने भन्दा centre minus G minus F हुन्छ, केन्द्र माइनस जी माइनस एफ हुन्छ। हेर है, त्यही माथि नै छ नि, माथि नै माइनस जी माइनस एफ भनेर दिएको छ, यसको सेन्टर यहीँ दिएको छ। अनि रेडियस के हुने रहेछ त यसको साथीहरू हेर्नुहोस् त, रेडियस भनेको are is equal to के हुने रहेछ? Root under g square plus f square minus c. यसलाई म कम्पेयर गरिहालेँ है, लगातार फर्स्टमै राखेको छ मोडल वानमा यो क्वेसन, त्यहाँ म गरेर सिकाइहाल्छु है त।
हुन्छ सर।
ल यो यहीँ थियो एउटा एमा हेर्नुहोस् त, model one problem based on finding center and radius and diameter है, यो फाइन्ड गर्नेसँग। जस्तो ए नम्बरमा चाहिँ यो सबै मेटाउनु पर्यो अथवा अर्को कुन छ, ए यो र त्यो सेमै थियो, त्योभन्दा यो अलिक टफ छ होइन, यही सल्भ गरे हुन्छ होला नि होइन। ल म यो सोल्युसन गरेँ है त। यसमा पहिला हामीले 2 कमन लिने, x square plus y square minus 2 common लिएपछि कति बाँकी रहन्छ? 4x हो। 4x minus कति? 6y plus 2 common लियो भने यहाँ कति हुन्छ? 1/2 हुन्छ होइन। 1/2 is equal to 0। बुझिन्छ फर्स्ट स्टेप। अब यो 2लाई हामीले उता 0सँग मल्टिप्लाई गर्न पठाइदियो भने है, ए यहाँ माइनस छ,
माइनस हुन्छ सर।
यहाँ माइनस हुन्छ, योलाई हामीले 0सँग पठाइदियो भने के हुन्छ त? 2x है, sorry 4x minus 6y plus 1/2 is equal to 0। यो सेकेन्ड स्टेप लेखेको बुझ्नुभयो? बुझ्यो है।
बुझ्यो सर।
अब यसलाई यो इक्वेसनलाई चाहिँ है, यसलाई इक्वेसन 1 मान्नु पर्यो। मैले किन कमन लिएँ भन्दा जहिले पनि जेनरल इक्वेसनसँग कम्पेयर गर्नको लागि यो एक्स स्क्वायर र वाइ स्क्वायरको टर्ममा आउनुपर्छ अनि बल्ल सर्कलको इक्वेसन हुन्छ। बुझ्नुभयो? ल अब यसलाई now comparing है, यसपछि के गर्ने रे?
बुझ्यो सर।
Comparing equation I with के सँग हो, with x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 सँग कम्पेयर गर्यो भने we get, यो सर्टकट मेथड है साथीहरू, we get हामीले के पाउँछौँ ल भन्नुहोस् त। यो जुन टर्म छ नि यो -4x है, यो भनेको 2gx को टर्म हो कि होइन?
G equal to
हो, 2g is equal to -4 भने g is equal to कति रहेछ भन्नुहोस् त? -2 है। अनि सिमिलरली अब 2f is equal to कति हो त? हो -6 हो। र यो f भनेको चाहिँ माइनस कति आउँछ? 3 आउँछ हो। यो दुईवटा हेर्नुहोस् है। अब यसको c भनेको कति हो? कन्स्टेन्ट भनेको कति हो? 1/2 हो। देयरफोर अब यहाँ लेख्नुहोस्, हामीले फाइन्ड गर्नुपर्ने छ centre at h comma k, यो केन्द्रबिन्दु है, नेपालीबाट लेख्ने साथीहरूले केन्द्रबिन्दु लेख्नुहोस्। यो भनेको formula -g minus F होइन। अब यो -2 थियो, यो माइनसले 2 बनायो, यो 3 थियो, यो ल यसको केन्द्र हामीलाई निकाल्नु भनेको एउटा कुरा यही थियो, एउटा हामीले निकाल्यौँ सेन्टर एच कमा के निकाल्यौँ, यो बुझ्नुभयो?
Yes.
ल अब हामीले रेडियस निकाल्नु पर्यो। ल यतिसम्म गर्नुहोस् त, अनि म रेडियसमा हेर्छु।
सर, त्यो के भन्छ, 1/2 कसरी आयो?
ए 1/2 कमन लिएको, यहाँ हेर्नुहोस् न, यो स्टेपलाई खोल्यो भने, 1 आउनु पर्यो कि। यो यसलाई जस्तो यो स्टेपलाई मैले भित्र 2 ले मल्टिप्लाई गरेँ भने त यो ठ्याक्कै बन्नु पर्यो नि त। 2 ले मल्टिप्लाई गरौँ त 2x square plus 2y square minus कति 8x अनि कति हुन्छ माइनस 12y अनि plus 1/2 into 2 is equal to 0। यो 2 र 2 क्यान्सल भयो, अनि 2x square plus 2y square minus 8x minus 12y plus 1 is equal to 0 छ नि यो है। हेर्नुहोस् त, यो एकुरेट यही क्वेसन आयो कि आएन? त्यसरी कमन लिएको, बुझ्नुभयो? ल अब यसको मैले रेडियस निकाल्न गएँ है त साथीहरू, रेडियस। ल रेडियसको फर्मुला भन्नुहोस् त के हुन्छ?
C square plus
Square
root under हुँदैन।
Square plus f square minus
यसको सेकेन्ड हामीलाई निकाल्नु भनेछ रेडियस are है। आर भनेको root under g square plus f square minus c हुन्छ है। अब भ्यालु राख्ने अहिलेको भ्यालु जी भनेको कति छ? हो -2 होल स्क्वायर होइन होला, प्लस नै ए हो -2 होल स्क्वायरै हो, प्लस यो कति -3 होल स्क्वायर अनि -1/2 हो सीको भ्यालु। ओके रुट अन्डर यो भनेको 4 भयो, यो भनेको 9 भयो होइन, -1/2। अब यो 4 प्लस 9 कति भयो? हो 13 माइनस 1/2। अब यहाँ एलसिएम कति आउँछ? 2 एलसिएम हो। अनि 13 2 जा भनेको 25 हुन्छ। अब फेरि बुझ्नुहुन्न, सोध्नुहुन्छ, म सिधै लेखिदिन्छु। 26 माइनस 1 लेखिदिएँ is equal to 25 by कति 2 है। यो are is equal to हो होइन साथीहरू। अब यो भनेको r is equal to root under यो माथि 5 स्क्वायर गरिदिउँ, तल रुट अन्डर 2 गरिदिउँ होइन, यो स्क्वायरसँग काट्यो is equal to 5 upon root 2। अब आएन भने तपाईँहरूले यतै छोडिदिए पनि हुन्छ, डेसिमलमा निकाले पनि हुन्छ, यति युनिट्स है। ल बुझ्यो? केही कन्फ्युजन छ?
छैन।
छैन है?
अब यसलाई इक्वेसनमा हालेर हेरौँ न सर।
होइन, इक्वेसनमा हालेर हेरौँ अर्को मेथडबाट होइन त।
सजिलो छ
यो मेथड सजिलो छ, यो धेरै हामीलाई इक्जाममा यसले टाइम पनि बचाउँछ इक्जाममा होइन, एकदम हामीलाई त छोटो समयमा एन्सर निकाल्नु पर्ने हुन्छ, यसले गर्दा सेभिङ भएको टाइम तपाईँहरूले अर्कोमा युज गर्न सक्नुहुन्छ। र अर्को मेथडबाट म अहिलेको एउटा क्वेसन गरिदिन्छु नि, यो स्क्रिनसट लिनुहोस् त, लिनुभयो स्क्रिनसट? ओके,
लिइसकेँ सर।
योभन्दा प्रिभियसमा यहाँनिर एउटा क्वेसन थियो नि, हेर्नुहोस् त, यो त खास त यसको अर्काको सोलुसन हो नि त, मैले त यसको सोलुसन गरे होइन यो त होइन। ल यो क्वेसन माथि पढ्नुहोस् त, यसलाई के भनेको छ, यो ठ्याक्कै यही बेसिसको क्वेसन है। यो चाहिँ मोडल वानमा यो प्याटर्नको क्वेसन पहिला 4 मार्क्समा सोद्धाखेरि सोधेको थियो है। यो प्याटर्नको क्वेसन कसरी हामीलाई सेन्टर र रेडियस are निकाल्ने, यो चाहिँ मैले अघि भनिहालेँ, एउटा जेनरल इक्वेसनसँग कम्पेयर गरेर निकाल्न सकिन्छ। अर्को के त अघि भर्खर एकजना साथीले भन्नुभएको थियो x minus h whole square plus y minus k whole square is equal to r स्क्वायरसँग compare गर्ने गरी सिकाइदिनु न भनेको होइन त।
सर,
यस यस प्लिज।
क्वेसन कहाँ पठाउने सर?
हजुर क्वेसन
क्वेसन केमा पठाउने हजुरले बनाएर?
ए ओके ओके, ल मेरो 9842970900 है, यसमा यो हो मेरो है, यसमा पठाइदिनुहोस्।
ल सर, हुन्छ ल।
अथवा यो मेरो शिव तिमल्सिना, यसको वाट्सएपमा पठाए पनि हुन्छ। पढाइ सेवामा पठाउनु हो भने चाहिँ त्यहाँबाट हामीले स्लाइड बनाएर अनि म फिडब्याक दिन्छु। हाम्रो पढाइ सेवाकै पनि छ, यसमा पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भोलि र पर्सि 2 दिन चाहिँ तपाईँहरूको रिप्लाई हुँदैन इलेक्सनको कारणले गर्दा, त्योभन्दा पछाडि चाहिँ म गर्छु है त।
हुन्छ सर, अब ल पठाऊ।
यो भन्नुभयो होइन त, ल यसको स्क्रिनसट लिनुहोस् त। यो यति चाहिँ रफ हो है, यो चाहिँ रफ हो, मलाई कसले सोध्नु भएको थियो यो प्रोसेसमा होइन, यो यता यता चाहिँ प्रोसेस हो है। ल यो भयो, अर्कोमा गएँ है त। ल अनि यो यसको फाइनल यति हो। ल म अगाडि आएँ है। यो क्वेसन छ नि, ल यो क्वेसनको सोलुसन है, हेर्नुहोस् त, x square plus y square minus 10x यति छ है। यसलाई मैले इरेज गरेँ,
सर, त्यो माइनस हो कि मल्टिप्लाई?
ए माइनस छ माइनस, ल हेर्नुहोस् है, यो माइनस यहाँको भने होइन त। ल यसलाई हामीले मैले यसैलाई इक्वेसन 1 भनेर मान्ने है। हेर्नुहोस् है, यसको हामीले के निकाल्नु छ, what we have to find this problem related to problem on finding center and radius and diameter है। यो चाहिँ वृत्तको केन्द्रबिन्दु अनि अर्धव्यास र व्यास फाइन्ड गर्नेसँग रिलेटेड प्रब्लम छ है। र यसलाई अघि मैले जेनरल इक्वेसनको मेथडबाट गरेँ होइन, अब चाहिँ जेनरल इक्वेसन नगरेर हामीले x minus h whole square plus y minus k whole square is equal to r स्क्वायरसँग कसरी कम्पेयर गर्न सक्छौँ भन्ने यो नेक्स्ट मेथड भयो है। त्यो मेथडबाट जाँदा ल यसलाई हामीले पहिला कुन फर्ममा लानुपर्छ भने यसलाई x minus h whole square plus y minus k whole square is equal to r स्क्वायरको प्याटर्नमा, यो प्याटर्नमा चेन्ज गर्नुपर्छ। यो प्याटर्नमा लानलाई ल हेर्नुहोस् है, सोलुसन यो एक्सको भ्यालुलाई एक ठाउँ राखिदिने 10x अनि प्लस वाई स्क्वायर र वाईको टर्मलाई अर्को ठाउँमा राखिदिने प्लस 49 is equal to 0। यो स्टेप बुझ्यो
हुँदैन।
हजुर?
त्यति लामो नगर्नु के, सर्टमा गर्नु न, जति भनेको छ त्यति।
होइन, त्यही त यो मेथड पनि जान्न खोज्नुभयो, यो म धेरै टाइम लाउँदिनँ, सक्दिहालेँ है त। यो प्लस 49 is equal to 0 first step यो है। अब यतिलाई फर्मुलामा लैजाऊ, यतिलाई एउटा फर्मुलामा, यतिलाई अर्को फर्मुलामा। यो भनेको ल फेरि यो नबिगारे है, ए स्क्वायर भनेको एक्स स्क्वायर माइनस फर्मुलाको 2 है, ए भनेको कति हो? एक्स हो, बी भनेको कति रहेछ?
यसलाई डाइरेक्ट कम्पेयर गर्दा मिल्दैन सर?
5। मिल्छ, त्यो त मैले अघि डाइरेक्ट गरिहालेँ। त्यही त यो अर्को मेथड चाहियो साथीहरूलाई, त्यही भएर मैले अर्को मेथड गरेको। यो पनि हेर्नुहोस् न, तपाईँहरूलाई जुन इजी लाग्छ त्यही गर्ने, एउटा क्वेसन हेर्दा त फरक परेन है। प्लस ल A square minus 2ab plus हामीलाई के चाहिन्छ त, यहाँ हेर्नुहोस् त, यसलाई कम्पेयर गर्ने हो भने यहाँ बी स्क्वायर भनेको 5 रहेछ, यो त हामीले बढी थप्यौँ नि त, यहाँदेखि यहाँसम्मको भ्यालु र यो भ्यालु कम्पेयर गर्नुहोस् त, यो 5 स्क्वायर बढी भइसक्यो, प्लस के गर्ने सर, योसँग घटाइदिने, माइनस कति गर्ने
हजुरको मेथड एकदमै राम्रो छ सर, ल बनाऊ।
हो, माइनस। अहिलेको मेथड राम्रो चाहिँ छ, तर साथीहरूले भन्नुभयो त्यही पनि यो अरूमा पनि यो सल्भ गर्ने मेथड चाहिँ सी म्याथमा पनि फ्याक्टराइजेसनमा काम लाग्छ, अनि यसैमा पनि अन्त काम लाग्ने भएको भएर पनि मैले गर्ने है त।
अलिक छिटो गर्नु, क्लास सकिन लाग्यो सर।
ए कहाँ थियो? यहाँ थियो है, यहाँ छ। ल माइनस यो हामीले जति थप्यौँ नि, यो जति थप्यौँ त्यसलाई चाहिँ हामीले माइनस गर्नुपर्छ। यो यति, ल यो भ्यालुलाई यहाँदेखि यहाँसम्मको भ्यालुलाई यो भनेको यतिसँग कम्पेयर गरेर हेर्नुहोस् त, यसलाई सल्भ गर्दा यति आउँछ कि आउँदैन? ट्राई गर्नुहोस्, आउँछ है।
आउँछ सर, आउँछ।
ल अब फेरि मैले यति यो बिचको टर्म छ नि, यति टर्मलाई फेरि मैले अब यहाँ प्लस गर्नु परिहाल्यो। त्यसपछि के छ, वाइ छ, वाइ स्क्वायर होइन, माइनस फर्मुलाको 2 ए भनेको जुन छ त्यही राख्ने, ए भनेको वाइ छ है, अनि बी भनेको हाम्रो 14 2 आइसक्यो भने चाहिँ यहाँ 7, बीको ठाउँमा कति रहेछ, 7 छ है। 2ab plus B square भनेको 7 स्क्वायर है, अनि माइनस यो 7 स्क्वायर थपेको भएर हामीले यसलाई घटाउनु पर्यो माइनस। ल यो मैले रेडले लेखे जति रेडले सर्कल लगाएको भ्यालु हो कि होइन, यसलाई ओपन गर्यो भने के आउँछ त, यो स्टेपलाई सल्भ गर्यो भने एक्स स्क्वायर माइनस 10 एक्सै आउँछ। यतिलाई सल्भ गर्यो भने यो र यो त काटिने गरी थपेको हो नि त, हामीले यो टर्म काटिने गरी थपेको हो। अब यसलाई सल्भ गर्यो भने पनि अल्टिमेटली कति आउँछ त, y square minus 14 y नै आउँछ। अब यहाँ प्लस 49 त आफैमा छँदैछ, यो is equal to 0। बुझिन्छ यो?
सर, तिनवटा पोइन्ट दिएमा सर सेन्टर कसरी निकाल्ने?
तिनवटा पोइन्ट कहाँ दियो? ए त्यो खालको लङ क्वेसन हो, त्यसलाई चाहिँ म बुझाइदिन्छु पछि है। तपाईँले भनेको यस्तो टाइपको हो, तिनवटा पोइन्ट दियो भने यस्तो गरेर यो फिगर हेर्नुहोस् है, तिनवटा पोइन्ट दिएको केसको यस्तो हुन्छ,
सबैलाई रेडियस मिलेर इक्वल।
सबै रेडियस इक्वल हुन्छ यसरी। सपोज यो 0, 1 छ, यो 2, 3 होला, यो -1, 4 छ होला है। यो सेन्टरलाई एच, के मान्ने, यो यसरी गर्ने हो। यो लङ क्वेसनमा म अर्को क्लासमा बुझाइदिन्छु है।
ल सर, ल।
यहाँ बेसिक नबुझ्ने साथीहरू पनि हुनुहुन्छ, त्यही भएर हो यो अर्को क्लासमा बुझाइदिन्छु। ल मैले यति अहिले लेखेको बुझ्नुभयो? यहाँसम्म लेखेको,
सर बुझेँ।
ल यहाँसम्म लेखेको बुझ्यो है।
एक्स माइनस फाइभको होल स्क्वायर प्लस माइनस सेभेनको
हो अब यो कुन फर्मुलामा गयो? यो फर्मुला एक्स माइनस 5 को होल स्क्वायरमा गयो है, अनि प्लस यहाँ यति भनेको चाहिँ वाइ माइनस 7 को होल स्क्वायरमा गयो हो। तर यहाँनिर यो के अरे 5 स्क्वायर माइनस 5 स्क्वायर के भयो? 0 भएन?
जिरो।
अनि यता पनि यो पनि 0 भयो। अब is equal to मैले 49 चाहिँ यतापट्टि प्लस रहेछ, उता लाँदा माइनस 49 हुन्छ हो,
माइनस।
माइनस 49। यहाँसम्म बुझिएको छ? माइनस 49 भएर भन्दा पनि प्लस 49 होला है। यो चाहिँ हामीले लेख्दाखेरि त्यो प्लस यता आएको रहेछ है साथीहरू। यो चाहिँ के रहेछ त भन्दा यो हजुर रेडियस माइनसमा आउँदैन, यो चाहिँ यहाँ चाहिँ माइनस रहेछ है, यो माइनस रहेछ, उता इजिकल टु यहाँ रहेछ क्वेसनमा चाहिँ होइन।
रेडियस
यो क्वेसन यहाँ स्लाइड टाइप गर्दा रङ भएको रहेछ, यहाँ माइनस हुन्छ होइन, यो ठाउँमा पनि माइनस बनाउनुहोस्, यहाँ पनि माइनस बनाउनुहोस् र उता लाँदाखेरि के भयो त यो प्लस भयो है, बुझ्यो नि। अब x minus 5 square plus यो मिल्ने गरी दिन्छ, रङ हुने गरी दिँदैन है कहिले पनि, यो मिल्ने गरी नै दिन्छ। इजिकल टु यो कतिको स्क्वायर हो, 7 को स्क्वायर है। ल यो इक्वेसन सेकेन्ड इक्वेसन केसँग कम्पेयर गर्न मिल्ने भन्यो
x minus h whole square plus y minus
हो। Now comparing equation second with x minus h whole square plus y minus k whole square is equal to r square. Understood? We get ल हामीले के अब्टेन गर्छौँ त यहाँ? ल हेर्नुहोस् त साथीहरू, कम्पेयर गर्नुहोस् त, यहाँनिर कम्पेयर गर्नुहोस् त के पाउनुहुन्छ। यो 5 चाहिँ एचसँग बराबर छ भने चाहिँ सेन्टर हो, एच कमा के सेन्टर भनेको कति रहेछ? 5, 7 हो, भेरी गुड, 5, 7। अनि रेडियस are भनेको कति रहेछ? आर भनेको 7 युनिट्स रहेछ। ल बुझिन्छ? ल यो मेथड सजिलो लाग्यो कि अहिलेको मेथड सजिलो लाग्यो? अब कमेन्ट गर्नुहोस्। हो यो मेथड सजिलो लाग्यो, अहिलेको धेरै सजिलो र धेरै छोटो अहिलेको मेथड। यो चाहिँ अहिलेको क्वेसनलाई अझ लामो हुन्छ, त्यही भएर मैले चाहिँ अब तपाईँहरूलाई पर्सनल्ली सजेस्ट गर्नुपर्दा है, तपाईँले कुन मेथड रिकमेन्ड गर्नुहुन्छ सर भन्दा अहिलेको फर्स्ट मेथड रिकमेन्ड गर्छु, त्यो तपाईँको विदिन मिनटमा एन्सर आउँछ, यसले टाइम लस गर्छ। बुझ्नुभयो?
Excuse me sir,
Yes,
second स्टेपमा तपाईँले पर्फेक्ट स्क्वायर मेथड गर्नुभएको।
very good, perfect square method हो, त्यसमै लानु पर्यो नि त, त्यो नलगी त यो बन्दैन होल स्क्वायरको प्याटर्नमा हो। ओके ल
हो सर, अब भोलि के गर्ने?
भोलि तपाईँहरू जे भन्नुहुन्छ, तपाईँहरूले क्वेसन जे पठाउनुहुन्छ त्यही गर्ने, तर भोलि चाहिँ बिदा हुन्छ है तपाईँहरूको।
अनि सर, डायमिटर
ए डायमिटर फाइन्ड गर्न त के भयो त? डायमिटर ल मैले यही लेखेँ, डायमिटर भनेको के हुन्छ? डायमिटर भनेको हामीलाई डी भनेको के हो त? 2r हो नि त होइन। 2 इन्टु आरको भ्यालु हाम्रो यहाँ कति आएको छ? 7 is equal to 14 unit. ल 14 युनिट्स है। यहाँ सिएमहरू दिएको भए केही हुन्थ्यो, अनि युनिट मात्रै लेखिदियो हुन्छ। ल यो
डायमिटर पनि युनिटमै लेख्नुपर्छ सर।
हजुर लेन्थ हो, त्यसलाई त नलेखे नि हुन्छ यति। अब युनिट भनेको हामीलाई खासमा फिजिकल युनिट सेन्टिमिटर मिटर केही पनि देखाइन, फिट देखाइन, त्यस्तोमा फाइन्ड गर्नुपर्ने हो, त्यो नभएको भएर युनिट लेखेको। अब यसलाई ल यो स्लाइडलाई मैले सारौँ। हजुर
यो भएको इक्वेसनलाई सेकेन्ड डिग्री इक्वेसनसँग कम्पेयर गर्न मिल्दैन थियो र?
सेकेन्ड डिग्री इक्वेसनसँग जेनरल इक्वेसनसँग कम्पेयर गर्न मिल्यो है।
X square plus y square plus 2gx
मिल्यो, त्यही त त्यही भनेर राखेको। ल यहाँ हेर्नु न, मैले तपाईँहरूले यो मेथड गरिदिनु गरिदिनु भनेर पो गरे त, नत्र यो क्वेसन त यत्रो बेर लाग्ने क्वेसनै हेर्न नि। यहाँ हेर्नुहोस् है त, यो म यति छ क्वेसन है, x square plus y square minus कति 10x छ होइन,
14.
10x minus 14y अनि minus 49 is equal to 0 अथवा 49 यता लगिदिएँ मैले। ए जेनरल इक्वेसनसँग कम्पेयर गर्न चाहिँ फेरि यसलाई यतै ल्याउनुपर्छ है, यो जेनरल इक्वेसनसँग कम्पेयर गर्न यतै ल्याउने, is equal to 0 गरौँ। ल यहाँ हेर्नुहोस् है त कति छिटो मिल्छ यसबाट। यसलाई कम्पेयरिङ लेख्नुहोस् है, कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि है ल x square plus y square plus के हो formula, 2gx plus 2fy plus c is equal to 0 हो नि त जेनरल इक्वेसनको फर्मुला। अनि ल यहाँ हेर्नुहोस् त, यो र यो त गइहाल्यो, यो त केही परेन हामीलाई।
ए एक्सको ठाउँमा एक्स छ हैन, भनेको 2g is equal to 10 रहेछ भने जी is equal to 5 भयो हैन। अनि यहाँ हेर्नुहोस् त 2f is equal to कति रहेछ, ए -10 छ है, सरी -10, यहाँ मैले टल्केर देखेन, -5 भयो। अनि 2f is equal to कति हो, -14 हो भने एफ is equal to कति हो त 7, -7 होइन। अनि कन्सटेन्ट टर्म कति त -49 होइन त साथीहरू। अनि यहाँ हेर एच कमा के भनेको कति छिटो आयो त, यसलाई टाइमै लाग्दैन, त्यही भएर यो मेथड गर्ने। माइनस जी माइनस एफ हो, माइनस जी भनेको कति हो त -5 प्लस 5 7, अहिलेको र यो सेन्टर मिल्यो। रेडियस निकाल्न के गर्ने, root under g square plus F square minus c गर्ने होइन। हो, जी स्क्वायर भनेको कति 5 स्क्वायर भयो होइन, प्लस 7 स्क्वायर माइनस कति 49 हो, 49। अब यो माइनस थियो, अहिले यो प्लस भन्यो कि माइनस माइनस प्लस भएन त हो। अब यसलाई सल्भ गर्नुहोस्, is equal to यसलाई सल्भ गर्दाखेरि कति आउँछ हो 49। सबै एड गर्नुहोस् त, क्यालकुलेटर छ
1 3।
कति
1 2 3।
1 2 3।
Yes sir.
22 आउँछ।
ल यसलाई तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्, बाँकी हामी अर्को क्लासमा गर्छौँ है त साथीहरू। आज यति नै गरौँ। अब हामीले बाँकी यसमा मैले अरू स्लाइडहरू पनि बनाएको छ, अरू चाहिँ अर्को दिन गर्छौँ है त। अब यसमा प्र्याक्टिस गर्नुहोस्, नभएको क्वेसनहरू चाहिँ हामीलाई सब पठाइदिनु होला।
आज क्वेसन पढाएको सल्युसन आउँछ आज सर?
आज चाहिँ अब म जाँदा ओर्दा कतिखेर हुन्छ, अलिक टाइम भयो भने आउँछ। ओके ल,
Thank you sir. Thank you sir. Thank you sir.
Thank you class, ल गुड नाइट। यति गरौँ है त आज। अब अर्को क्लासमा यो सर्कल सक्छौँ एउटा क्लासमा लङ क्वेसन, अनि त्यसपछि हामी अर्को कुन तपाईँहरूलाई प्रब्लम हुन्छ त्यसैमा जान्छौँ है त।
Quadratic equation गरौँ न सर यसपछि।
ओके हुन्छ।